बेबी, अझै स्याड हुनुहुन्छ तपाईँ? अँ?
छैन।
टेन्सन नलिनु न।
छैन, टेन्सन के लिएको?
It's okay, अब यस्तै हो नि त लाइफ, होइन?
थाहा छ।
चाहेर पनि त्यो गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ, अब के भन्नु भन्नु त?
थाहा छ मलाई।
के खानु नि फ्रुट्सहरू? भोकै बसेर बिहानदेखि केही खानु भएन।
बार्नुपर्छ।
त्यो फ्रुट्सहरू।
खान मन छ।
टेन्सन नलिनु न।
खाने।
मलाई थाहा छ कस्तो हुन्छ भनेर, होइन? तर पनि अब हामीले त बुझ्नुपर्छ नि त। अब हामी नै यस्तो विक भएपछि ममलाई कसरी सम्हाल्ने भन्नु त?
बात तो सही है।
थाहा छ।
तपाईँ नै विक भएपछि अनि ममलाई कसरी सम्हाल्नुहुन्छ त्यो? भन्नु के? टेन्सन नलिनु धेरै। यस्तो त लाइफ हामीले सोचे जस्तो कहिले पनि हुँदैन क्या।
थाहा छ, मलाई थाहा छ, सबै कुरा थाहा छ। यस्तो हो नि त, स्याड हुन्छु भन्दा भएन। त्यो जेनरली आफ्नो नजिकको मान्छे बितेपछि जसलाई पनि त्यो दिमागमा हुन्छ भन्ने कुरा हो क्या। अफकोर्स त्यो हो नि त, त्यही कुरा हो। त्यस्तो स्याड भएको के भन्ने, त्यस्तै हो।
मम पनि रोइरहनु भएको छ, तपाईँ पनि।
यस्तो हो क्या, अब बित्न त अब हजुरआमा यत्रो टाइमदेखि बिमारी हुनुहुन्थ्यो होइन, एक न एक दिन बित्ने नै हो, थाहा छ सबैजना, त्यो थाहा छ कि, बट त्यो बित्नेको दुःख भन्दा पनि त्यो मैले लास्टमा उहाँको अनुहार पनि हेर्न नपाएँ भन्ने कुराले हो कि अलिकति नराम्रो लाग्यो। ठिकै बितेर म पनि त्यहाँ भए अलिकति अफकोर्स स्याड हुन्थ्यो, त्यो कुराहरू सँगैसँगै बित्थ्यो क्या। तर त्यो I think त्यो लाइफभरि त्यो एउटा रिग्रेट बस्छ मसँग, मैले हजुरआमालाई हेर्न नि पाइनँ, लास्ट जलाउनुभन्दा अगाडि पनि हेर्न नि पाइनँ भन्ने क्या। त मलाई त्यो हो क्या। अन्त फेरि म आफूलाई ब्लेम गर्छु क्या अब।
आफूले आफूलाई दोष नदिनु क्या। अब तपाईँ पनि नचाहेर नआएको त होइन नि त, होइन? सिचुएसन त्यस्तै भयो। अब यो कुरा हामीले कन्ट्रोलै गर्न सक्दैन क्या, हाम्रो हातमै हुँदैन क्या। त्यो कहिले पनि अब त्यो नसोच्नु कि म आफ्नो होइन हजुरआमाकोमा त्यस्तो आउन पाइनँ भनेर त्यस्तो नसोच्नु। सिचुएसन त्यस्तो भयो, अब के भन्ने भन्नु त?
थाहा छ मलाई, थाहा छ, सबै कुरा थाहा छ, बट दिमागले थाहा भयो भने मन मान्दैन भन्ने जस्तो कुरा हो क्या। त्यो अर्ली टाइम हिट गर्छ मलाई, I think लामो समयसम्म हिट गर्छ भन्ने क्या।
आफूले आफूलाई ब्लेम नगर्नु। तपाईँ यस्तो विक भएर बस्नुहुन्छ, मम्मी होइन त्यत्तिकै रोइरहनु भएको छ, मम्मीलाई पनि त नराम्रो, मम्मीलाई लास्टै हर्ट भएको छ है। तर अब अनि तपाईँले नै अब मम्मीलाई पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, घरमा नि गर्नुपर्ने हुन्छ। तपाईँ नै विक भएपछि त मम्मीलाई कसले ह्यान्डल गर्ने क्या? मम्मीको त झन् आफ्नै आमा हो, होइन? जन्म दिनुहुने मम्मी आमा हो, अनि मलाई कति हर्ट भयो होला।
यस्तो हो क्या, मम्मीको अगाडि म जति स्ट्रङ भएर बसे पनि मलाई नि त्यो अब आफ्नो यो विक साइड देखाउनु मन पर्दैन। दिनभरि मम्मीसँगै थिएँ, अहिले निस्क्या भन्ने कुरा हो नि त। यति बेलामा अलिकति त्यो उयो हुन्छ क्या, होल डे कतिवटा कुरा मनमा खेल्दैन, मम्मीलाई किन टेन्सन दिने भनेर। मेरो मनमा कति कुरा खेलिरहेको छ, त्यसरी मम्मीको झन् कति कुरा खेल्दा होला। आफ्नो आमा बित्दाखेरि कस्तो हुन्छ, अफकोर्स।
बुझ्छु म।
मेरो दुनियाँमा सबसे ठुलो डर भनेको मेरो आमा बित्ने हो। अनि त्यो सोच्दा नि मलाई कस्तो लाग्छ, आमालाई गाह्रो भइरहेको छ, ठिक छ, बित्ने पनि भयो हजुरआमा सँगसँगै। अरू बेला भन्दा नि अब ठ्याक्क बाहिर भएको बेला भयो भन्ने कि कुरा। चाहेर पनि म टाइममा आइपुग्दिनँ, मेरो गल्ती अफकोर्स होइन।
होइन, त्यस्तो होइन।
होइन, आफूलाई ब्लेम गरेको भन्दा पनि के हो त थाहा हुँदैन आफूलाई भन्दा। त्यो नराम्रो लाग्यो मलाई।
आफूलाई ब्लेम नगर्नु, यो सिचुएसन अब त्यस्तै पऱ्यो नि त। तपाईँ न आफ्नो हजुरआमा बित्नुहुँदाखेरि पनि अब त्यो हुन्छ क्या, तर जति नै त्यो होइन, तर कहिले पनि आफूलाई ब्लेम नगर्नु क्या। तर ब्लेम गरेर केही पनि खै।
छैन, मैले ब्लेम गरेको भन्ने कि के भन्ने यस्तो हो कि त्यो रिग्रेट हो कि। राख्न। राख्न। खालि यस्तो अब अरूभन्दा नि अब त्यो दिनमा अलिकति अगाडि मैले फोनमा थाहा भएको भए, हुन त अब हजुरआमा बित्दाखेरि नै हामी त्यही सिनेरीमा थियो।
It's okay.
तर अलिकति त्यो दिन अलिकति चाँडो आइपुग्यो भए म 4-5 घन्टा अगाडि एटलिस्ट हजुरआमाको मुख देख्थेँ भन्ने कुरा हो कि एकचोटि, होइन?
तपाईँ ट्राई त गर्नुभयो नि त होइन? तपाईँ नचाहेर चाहिँ ए म यत्तिकै त्यो भनेर होइन नि, तपाईँ ट्राई गर्नुभयो, तपाईँ आउनु खोज्नुभयो, तर पनि त्यो बेला बस्नु it's not a fault. आफूले आफूलाई दोष नदिनु क्या। हुन्छ, अचानक हुन्छ होइन? तपाईँ के इन्फर्म गरेर त्यस्तो हुने त होइन नि त, अचानकै हुन्छ नि त यस्तो सिचुएसन। तपाईँले आफूले आफूलाई रिग्रेटमा नराख्नु क्या।
ब्याड लक भन्ने के भन्ने खै थाहा छैन। जस्ट फेरि त्यही बेलामा के जति बेला म घुम्न गएँ त्यति बेला अब अफकोर्स म के भन्ने, अब म पनि धेरै बाहिरै हुन्छु त्यति बेला। फेरि मलाई रिग्रेट लाग्छ नि त्यो दिन। अब अफकोर्स पोखरामा बसेर मैले त्यति बेला ड्रिङ्क नगरिरहेको भए म बेलुका हामी तर म बेलुकै निस्केर हामी आराम टाइममा पुग्थ्यो क्या। कति अराउन्ड कति बजेको थियो टाइम पनि याद छैन, 10हरूतिर होला होइन। त्यति बेला थाहा भएको हामीलाई हजुरआमा बित्नु भयो भनेर। त्यति बेला ड्रिङ्क नगरे भए बाइक निकालेर त्यति बेलै निस्किया भए हुन्थ्यो क्या।
इमिडिएटली आउनु सक्थ्यौँ भनेर।
त्यो भयो। Of course drink and drive गर्ने कुरा आउँदैन, सानो बाटो 10-15 मिनटको बाटो भयो नि भन्ने, अब लामो बाटो फेरि 10 बजे।
त्यही हो क्या, लाइफमा कति कुराहरू अचानक हुन्छ बेबी। त्यो तपाईँले आफूले आफूलाई ब्लेम नगर्नु क्या, दोष नदिनु कहिले पनि।
दोष दिएको होइन, जस्ट त्यो हुन्छ नि त्यो दिमागमा त कुरा खेलिहाल्छ नि।
त्यो रिग्रेटमा नबस्नु। खेल्छ, I know, थाहा छ।
त्यति बेला मैले त्यत्रोचोटि म पोखरा गएँ होइन, त्यो फर्स्ट टाइम हो मैले बाइक लिएर गएको। फेरि ल बाइक लिएर गएँ, राति ड्रिङ्क गरिरहेको थिएँ, पार्टी गरिरहेको थिएँ, तर म लेक साइडमै थिएँ होइन, त्यहीँ थियो। त्यति बेला हजुरआमा बितेको अब थाहा पाएँ। त्यो पनि एकछिनपछि कल आएर कल ब्याक गर्दाखेरि
हामी आउन पनि सकेनौँ because you are drinking होइन।
ड्रिङ्क गर्दाखेरि बाइक चलाउने कुरा हुँदैन, त्यो पनि भयो सेफ्टी।
अब हामी फ्लाइट लिन सक्थ्यौँ तर पनि कुनै फ्लाइट पनि थिएन कि त बिहानै थियो होइन। अनि फेरि हामी आउनु
बिहान भन्ने हिसाबले मैले के सोचेँ भन्दाखेरि यस्तो आमाले घरमा नि भने हो, मामाहरूलाई भन्दाखेरि होइन अलिकति टाइम हुन्छ, बिहान नै अहिलेको अहिले राति लाँदैन, अन्त बिहान भएर अहिले टाइम पछि लाने हो। अन्त मामाहरू पनि गाउँबाट आउँदै हुनुहुन्छ, त बाइक लिएर आइज, तल आउनु जानु हुन्छ होइन, तर भ्याउँछस्, अब हुन हामी सबैजना यहाँ छँदैछौँ, मम्मीसँग हामीहरू छौँ, टेन्सन नगर भनेर भन्यो। अनि त्यही हिसाबले ल ठिकै छ बिहान निस्किने भन्ने कुरा निस्केन। त्यही हिसाबले अब निस्केको। के लागि दोष दिने, जाममा भन्ने, बाटो भन्ने, के भन्ने, आफ्नै गल्ती भन्ने, के भन्ने, जस्ट ढिला भयो त्यहाँदेखि जस्तो जेसुकै रिजन होस् न, त्यत्रो पहिला तर म गएको पोखरा, त्यसपछि फेरि त्यत्रो घुम्दा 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 यताउति जनकपुर सनकपुर घुम्दै जनकपुर एक्चुअल प्लान त हाम्रो काठमाडौँ आउने थियो नि, फेरि तँलाई ब्लेम गरेर होइन, तर don't be sorry, तँलाई जान मन थियो पोखरा त्यति मात्रै भनेको, मैले मेरो डिसिजन हो नि त पोखरा जाउँ भन्ने होइन, त्यो रेस्पोन्स छैन त, मेरै हो नि त डिसिजन।
I'm sorry होइन,
मेरो डिसिजन अब त्यो त्यति नगएर फर्केको भए पनि अलिकति सायद पुग्थ्यो होला टाइममा। अब त्यो भए त हामी काठमाडौँमा हुन्थ्यो नि त, आइपुगिसकेको हुन्थ्यो नि त, त्यो आइपुगिसकेर हुन्थ्यो नि।
I'm sorry babe.
त्यो तेरो फल्ट होइन भने त, तेरो फल्ट होइन, तेरो फल्ट होइन।
होइन होइन होइन, त्यो मलाई नराम्रो लाग्यो कि अब हामी दुईजना होइन, अब जनकपुरबाट सिधै काठमाडौँ आएको भए पनि तपाईँ अहिले यो सिनारीमा चाहिँ त्यो रिग्रेटमा बाँच्नुहुन्न थियो होला कि फेरि जबरजस्तीले उता गएँ, हामी पोखरा गएँ। I'm sorry.
किन सरी, तेरो गल्ती होइन भनेको मैले, तेरो गल्ती होइन। एक्चुअली जे भने पनि अब केही चेन्ज हुँदैन, that's it. Just the fact कि अब त्यो दिन सायद अलिक चाँडो पुगेर भए भन्ने त्यो खालि फिल आउँछ। त्यस्तो लाइफ हो, एक न एक दिन सबैजना जन्मेपछि बित्नै पर्छ भन्ने मैले आफै पनि अरूलाई भन्नु थिएँ। अब जे भन्छ पनि त्यही त हो नि, कसै कोही बित्यो भनेदेखि अब अलिकति नराम्रो लाग्छ, आफूलाई पनि गयो, संसार यस्तै त हो नि।
भन्न सजिलो तर भोग्नेलाई मात्र थाहा हुन्छ नि त।
त्यही हो।
सकिन्न कि अरूलाई सम्झाउनु एकदम सजिलो छ बेबी। I know तपाईँलाई कस्तो फिल भइरहेछ भनेर होइन, तर आफू त्यो ठाउँमा बसेर बुझ्दाखेरि एकदमै गाह्रो हुन्छ क्या, सकिन्न।
मलाई के रिग्रेट छ भन्दाखेरि अलिकति होइन, म विदेशमा भएको भए यताउति भएको भए आउन सकेन भने म नेपालमै भएर आउनु सकिनँ क्या, that's same. अन्त यस्तो के भने अब मम्मीलाई नराम्रो लाग्यो होला छोरा आइपुगेन भनेर।
तपाईँ आफूलाई आफूलाई ब्लेम नगर्नु न।
होइन, यस्तो ब्लेम तैँले बुझेको छैनस् यस्तो क्या, ब्लेम भन्दा पनि रिग्रेट भन्दा पनि एउटा गिल्ट हुन्छ क्या मनमा, हुन्छ नि क्या।
प्लिज।
यस्तो चाहिँ भएको भए भन्ने त त्यो सिनेरी हुन्छ नि त। म केही चेन्ज गर्नै सक्दिनँ, थाहा छ नि। चेन्ज गर्न नसके पनि जस्ट the fact कि सायद यस्तो भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ, मनमा लाग्छ नि त कुरा। अब किन भन्दाखेरि हजुरआमा र म क्लोजै थियो। मलाई हजुरआमा भन्दा यस्तो क्या, सानैदेखि म हजुरआमाको जाने, उहाँहरूको फेभरेट नाति चाहिँ म थिएँ कि। अन्त त्यो हुँदाखेरि जहिले पनि म चाहिँ सानोमा हुन्छ, मलाई त्यो हजुरबा हजुरआमा भन्ने बित्तिकै दुध पाउडर भन्ने याद आउँछ कि, एभ्री डे मिल्क पाउडर थाहा छ, त्यो मलाई सानैदेखि मनपर्ने। अन्त म आउँदाखेरि लुकाउनु हुन्थ्यो क्या, किन भन्दा मैले खाइदिन्छु भन्ने कुरा हुन्छ नि त। म चाहिँ पुरा त्यो बटुकामा बनाएर खान्थेँ, त्यो बनाएर खाने। अन्त अरूसँग चाहिँ अलिअलि छुच्चो छुच्चो, अरूलाई चाहिँ नदिने, मलाई भने चाहिँ दिने खालको थियो कि म सबसे। म फेरि कान्छु पनि हो नि त, सबसे सानो, अन्त माया गरेर दिन्थ्यो। अन्त म खोजी खोजी उनीहरूले लुकाउँथ्यो, म चाहिँ जाने बित्तिकै खोज्न थाल्थेँ। खोज्न थालेर दुध पाउडरहरू निकालेर त्यो पानी घोलेर खान्थ्यो, त्यसरी खान्थेँ। अन्त मलाई दुध पाउडर भनेर जिस्काउँथ्यो। मलाई कतिजनाले परिवारमा त नोटिस गरेको छ भने विकास भनेर बोलाउँछ होइन, मलाई हजुरआमै दिएको नाम हो क्या, धर्मराज कार्की न्वारानको भयो होइन। परिवारमा मलाई धर्मराज धेरैले भन्दैन, विकासमा भन्छ क्या त्यो फ्यामिलीहरूमा। किन भन्दाखेरि हजुरआमाले दिएको नाम, म जन्मिँदाखेरि ठुलो थियो, 4 केजीको थियो, अलिकति हेल्दी थियो भनेर। अन्त जन्मिँदा नि अलिकति नर्मल अलिकति एक्स्ट्रा टाइममा बस्छ क्या, त्यो धेरै डेभलप भएर जुङ्गादारी भएर निस्किन्छ क्या भनेर जोक हान्थ्यो भन्थ्यो क्या हजुरहरूले मम्मीलाई। अनि त्यही कुराहरूले चाहिँ मलाई विकास राखेको हो भन्दै थियो क्या। त्यस्तो हुन्छ नि क्या, त्यो सबै हित हानिरहेको छ यताउतिहरू, धेरै कुराहरू छ।
मोमेन्ट्सहरू, त्यो मेमोरिजहरूले।
अब अफकोर्स अहिले त दिमागमा अरू भन्दा पनि त्यही चलिरहेको हुन्छ नि त। अब लास्ट फ्यु डेजदेखि त्यही कुरा छ दिमागमा खेलिरहेको हुन्छ। अन्त अलिकति फेभरेट नाति भएर फेभरेट नाति आएन भन्ने, तर फेरि हजुरआमाले चिन्नुहुन्न थियो, किनकि अलि भइसक्यो नि त एज पनि। अन्त उहाँले मलाई देख्दाखेरि नि चिन्नुहुन्न, कसैलाई चिन्नुहुन्न, बेला बेला आफ्नै छोरीलाई पनि नचिन्ने थियो क्या। ठिक छ, सिनेरीमा आइपुगेन भन्ने कुरा अलिकति छ मनमा, त्यो हिट हान्न चाहिँ that's it. अन्त दिमागमा त 100वटा कुरा घुमिरहेको छ।
के भन्ने क्या म त, अब के भनौँ के नभनौँ भयो।
के भन्नु पर्दैन बेबी, त घर जा, ढिला भइसक्यो त, जा म
नाइ, मैले मम्मीलाई नि भनिसकेँ कि अब यस्तो भएको छ भने मम्मीले पनि त बुझ्नुहुन्छ नि त, डक्टरको फ्यामिलीमा यस्तो भयो, हजुरआमा बित्नुभयो भनेर।
हजुर, म नि घर जाने।
के हुन पास्ट 3 इयर्स यहीँ त छु। अब तपाईँलाई यस्तै मर्नु मैले छोडेँ भने त्यो खुसीको बेला त जो पनि साथमा हुन्छ नि। तपाईँलाई यस्तो भएको बेलामा म साथमा हुनुभयो, अँ ल यो चाहिँ मेरो हो भन्ने हुन्छ नि त। सुखमा त तपाईँको पछि जो पनि हुन्छ क्या।
बस तँलाई पनि भयो नि त टाइम, घर जा, भोलि भेट्छु म चाहिँ।
ए पर्दैन नै, सँगै घर जाने हो हामी। मम्मीलाई पनि गाह्रो भइरहेछ, मम्मीलाई नि भेट्नु छ होइन। मम्मी पनि एक्लो फिल गर्नुहुन्छ, एटलिस्ट म मात्र भयो भने पनि हामी भयौँ भने त्यो हुन्छ नि त, मम्मीलाई पनि एउटा सपोर्ट एन्ड त्यो।
नि
मम्मीलाई भनिसकेँ, मम्मी त सबै नराम्रो फिल गर्नुहुन्न त।
के भन्ने के गर्ने थाहा छैन उहाँलाई,
के पनि खानु
दिमागमा के गर्ने, खाँदिनँ म, खाँदिनँ, एउटै कुरा नगर्नु, खान मन छैन मलाई, खाँदिनँ, मन लागेन आफै खान्छु, खाँदिनँ।
विक नबनाउनु क्या आफूलाई।
ए I guess every time घुम्न जाँदाखेरि, त्यो मोस्टली पोखरा जाँदाखेरि चाहिँ म याद गर्छु यहीँ सायद अलिकति, किनकि त्यहाँ भएको छ नि त, त्यहाँ अब हुँदै हुँदै घुम्दा घुम्दै अचानक न्युज पाएर के गर्ने गर्ने सिनेरी खालको भएको थियो नि त।
चाहेर पनि हेर्नु है, आउन पनि सक्दैनथ्यौँ बेबी। भोलिपल्ट आउँदाखेरि पनि त्यस्तो भयो नि त। अब त्यहाँ बाटो पनि त्यस्तै छ नि त।
ढिला भयो यस्तो यस्तो हो कि बाटो साटो छैन, मेरो गल्ती हो, म ढिला आइपुगेँ। त्यो सुन्न, रिजन्सहरू भन्दा पनि कि एटलिस्ट के भयो भन्ने कुरा हो क्या।
होइन।
त्यो के बहाना थियो कि बहाना के भन्यो, अब जेसुकै रिजन थियो, जे रिजन भयो नि एकदिन के भन्दाखेरि म टाइममा पुगिनँ, मेरो गल्ती हो नि त होइन। मलाई नि पर्खेको हो, अब धेरै नै ढिला भयो होइन। अब सबै रीतिरिवाज छ, मलाई मात्रै पर्खिने कुरा आउँदैन। मामा गाउँदेखि आइसक्नु भयो, मामाहरू, त्यो जेठो मामाहरू, त्यति बेलासम्म मेरै गल्ती हो, म आइपुगेन भन्ने हो। हजुरआमाको त त्यो भयो भयो, सँगैसँगै मम्मीप्रति नै अलिकति मलाई कस्तो लागिरहेको थियो, किनकि जब मम्मीको आमा बित्दाखेरि आफ्नो छोरा साइडमा भए भए त्यो पशुपतिमा जलाइरहेको बेलामा साइडमा भए भए अर्कै हुन्थ्यो होला होइन, रुइरहेको बेलामा मैले यसरी नै सुमसुमाएर बसेको होइन अर्कै हुन्थ्यो होला भने नि त। अरू थियो होला, मामाहरू थियो होला, दिदी पनि थियो होला, तर छोरा भएको जस्तो हुँदैन नि त। मैले त्यो पनि गर्न सकिनँ भने मलाई नराम्रो लाग्यो कि। अफकोर्स पछि गएर त भयो, रुनुभयो मम्मी पनि यस्तो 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 भन्नुभयो, तैँले हेर्न पनि पाइनस् हजुरआमाको मुख भन्दै हुन्थ्यो मलाई, तेरो भाग्यमा थिएन रहेछ भन्ने खालको कुरा होइन। अन्त मम्मीले भिडियो पनि पठाउनु भएको थियो, मलाई बितिसकेपछि पठाउनु भएको थियो भिडियो, तँलाई याद छैन। अन्त ल हेर हजुरआमाको अब भिडियो कलमा मुख हेर होइन, तँलाई आउनु कति टाइम लाग्छ, चाँडो आइज भन्नुभयो। आउँदा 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 आउँदा
के भन्नु, म त पुरा ब्ल्याङ्क छु क्या, के भनौँ के नभनौँ। अब I know मैले तपाईँको अब त्यो मैले फिल जति गरेको छु नि त्यो आफ्नो ठाउँमा छ कि, तर कति हर्ट हुन्छ त्यो चाहेर पनि अब हुन्छ नि के भन्ने के नभन्ने।
के भन्नु पर्दैन, तैँले यसमा के गर्न सक्ने छैन, न मैले के गर्न सक्ने छ भन्ने त्यस्तो।
हामी चेन्ज गर्न सक्दैनौँ अब जो हुनुभयो, तर आफूले आफूलाई ब्लेम नगर्नु क्या।
त्यो अब चाहिँ धेरै अलिक दिनको कुरा हो, यताउतिहरू हो, it goes on, life goes on, normal कुरा हो, ठिक छ। त्यो भयो सँगैसँगै अलिकति त्यो दिमागमा त कुरा खेल्छ नि, म चाहेर पनि म त्यो बिर्सिन्छु, म अरू कुरा ध्यान दिन्छु भने सक्दिनँ नि त अफकोर्स, किनकि त्यही कुरा अघिदेखि खेलिरहेको छ मलाई।
त्यो त
त्यहाँ आएदेखि the whole journey त्यो पोखरादेखि यहाँसम्म बाइकमा आउन्जेलसम्म नि म त्यही सोचिरहेको थिएँ, आइपुग्छु होला, अब पुग्छु होला, अब पुग्छु होला, मलाई अपडेट दिइरहेको थियो त्यसले। अँ छोरा अब हामीले पशुपतितिर लगेको है, कति टाइम लाउँछ भ्याउँछस् भनेर सोध्नुभयो होइन। म आउँदैछु, म बेस्ट ट्राई गर्दैछु होइन। त्यहाँबाट नि फेरि मैले किनकि मामाले भन्यो भने चाहिँ टाइमिङमा भ्याउँथ्यो भन्ने कुराले हो कि, धेरै नै टाइमिङ थियो, अनि त्यही हिसाबले पनि गरेको। अनि त्योबाट आउँदा आउँदा पनि फेरि भन्नुभयो अब यहाँ यतापट्टि छ त्यो पूजा गर्ने अलग्गै हुन्छ नि, त्यहाँबाट हामी चलाउन लगेको है यताउता भन्नुभयो होइन। एकछिनपछि फेरि फोन आयो अनि आउँदाखेरि अब आरामले आइज, हजुरआमा चलाइसक्नुभयो, त्यो हतार गरेर नआइज, सेफली आइज, पहिला पनि भन्नुभयो होइन सेफली आइज भन्नु, बट त्यो भनिसकेपछि कस्तो मन किलो लाग्यो, त्यो चाहेर नि हेर्न सकिनँ भन्ने। त्यति बेला नि हामीले बाइकै रोकेर एकछिन साइडमा बस्यो भने बेला के के चाहिँ गर्ने भन्नु भयो कि अब सोच्दा पनि।
ब्ल्याङ्क थियौँ नि त हामी, अब बिच बाटोमा छौँ, अब ट्राई त गरे हो नि त हामी पनि, हामीले पनि अब टाइममै पुगौँ होइन, हजुरआमाले हेरौँ भन्ने त त्यो थियो नि त, तर पनि अब हामी के गर्नै सकेनौँ के।
लाइफ यस्तै हो। एक दिन हाँसी खुसी गरेर मजाले हामी कस्तो मजाले बसिरहेको थियो, एकैछिन एउटा सानो कलले कस्तो सिनारीबाट कहाँ पुऱ्यायो पुऱ्यायो, के भयो भयो, कहाँ के भन्ने कुरा।
बनाएको त आफ्नो ठाउँमा छ नि हाम्रो त।
होइन भनेको नि, तर म हाँसी खुसी बसेर पोखरा छिर्दाखेरि हाँसी खुसी छिरेको, फर्किँदाखेरि चाहिँ त्यो सिनारी भन्ने त्यो त त्यो झिलिक झिलिक दिमागमा आएको क्या मलाई।
तपाईँ केही खानु भएको छैन, भोक लागेन, के अर्डर गरिदिउँ?
म खाँदिनँ खाँदिनँ, भोक लाग्यो भने म आफै खान्छु भन्ने त, मलाई भोक लाग्यो आफै खान्छु कि, म बच्चा हो, मलाई मन छैन बेबी, बच्चा जस्तो जिद्दी नगर न, मलाई खान मन छैन भने त।
आफूले आफूलाई विक नगर्नु न।
हेर तैँले अहिले बेकारमा उयो मात्रै गर्छस् छोरीमा। फेरि मलाई खान मन छैन, मलाई मन भयो भने म आफै खान्छु, फलफुलहरू के खानुपर्ने त्यति खान्छु, मलाई खान मन छैन, मन नभएर हो, भोक लागेको त्यस्तोहरू कुराहरू होइन क्या। तैँले नि माया गरेर भने मैले बुझेँ बेबी, मलाई म आफै खान्छु नि, टेन्सन नगर नि। चाउमिन घर म तँलाई घर पुऱ्याइदिन्छु, म घर जान्छु। तँ जहिले मसँग बस्ने कुरा आउँदैन बेबी, यति दिन बसिस भयो त बेबी, यति दिन बसिस, जहिले बस्नु पर्दैन, घर तँलाई घर पुग्छु।
नाइ नाइ नाइ, कस्तो कुरा गरे? अह अह, मम्मी एक्लै हुनुहुन्छ। अह नाइ, तपाईँ पनि
अब म जान्छु नि त, त कहिलेसम्म बस्छस्? चुप लागेर जा न बेबी, चुप लागेर जा बस।
बस्छु के हुन्न
सुन बेबी, त यति दिन बसिस, thank you so much, यति इमोसनल सपोर्ट this, सुन न, यति इमोसनल सपोर्ट this मलाई पनि होइन, thank you so much, सबैजनाले हेल्प गरिस् परिवारमा पनि, ठिक छ।
baby.
तँ पनि घर जानुपर्छ, किनभने मम्मी घरमा छ, जा, you have to go, बुझिस्? तँलाई म पुऱ्याइदिन्छु, म घर जान्छु।
पर्दैन बेबी, नाइ म धेरै रुनु पनि
बेबी, म त घर जा, भोलि आइज न अन्त, घर त पनि त जानु पऱ्यो नि त बेबी।
किन चाहिँ छैन।
भनेको नि त, सुन न, मैले भनेको कुरा सुन न, जहिले जिद्दी नगर न, जिद्दी गर्ने टाइम हुन्छ हिँड्छ घर नि, घर जा, भोलि आइज, ठिक छ? Hello sir.
Hello, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै, तपाईँ?
म पनि अब सन्चै छु। हिजो एउटाको पार्टी खाएको, अलिकति निन्द्रा अलि लागिरहेको छ।
के छ तपाईँको खबर? किन अचानक आउनुभयो त?
ए अरू भन्दा पनि त्यो अब हजुरआमा बित्नु भएको छ मेरो अस्ति भर्खर, त्यही भएर अस्ति पनि त्यहाँ पनि यस्तो
के बित्नुभयो?
हजुरआमा बित्नु भयो।
ए
अलि टाइमदेखि यस्तो थियो, कस्तो भन्दाखेरि अब बुढी त भइसक्नु भयो, अराउन्ड 90 समथिङ पुग्नु भयो। अनि त्यसपछि पहिलादेखि अब मान्छेहरूको नचिन्ने, मम्मीलाई पनि चिन्नुहुन्न थियो बेला बेला, ठुलो मम्मीलाई मात्र चिन्ने, अरू कसैलाई नचिन्ने खालको त्यस्तै थियो सेन्स पनि।
ए
अनि अलिक बिमारी भइरहनु भएको थियो बेला बेलामा, केही नखाने यताउति भइरहेको थियो अलिअलि। हुँदा हुँदा अस्ति हजुरआमा पनि बित्नुभयो। अब त्यही भएर अब त्यही हो कुरा त्यो भयो। अनि सँगैसँगै
मलाई त थाहा भएन नि त, कल गर्नु भएन त्यो कहिले अस्ति बित्नु भयो?
त्यो हजुर अब त्यो बाहिर भएको बेला नै फेरि अचानक भयो, त्यहाँबाट रसमा आउँदा आउँदै पनि अलिकति अब छुट्यो पनि भनौँ न। मैले त्यहाँ दाह संस्कार भन्छ होइन, त्यो जलाउनेलाई, त्यही दिन छुट्यो मेरो, अलिकति आउट अफ भ्याली नै थियो।
अनि तपाईँहरूको यो त्यसो भए त टुट्यो त त्यो इङ्गेजमेन्ट गर्ने कुराहरू त।
त्यहाँबाट यस्तो छ अब त्यो टुट्यो भन्दा पनि पोस्टपोन भन्नु पर्ला अब, किनकि जुठो भएपछि एक वर्ष त मिल्दैन होइन, त्यही भएर अब अफकोर्स परिवार बित्दाखेरि अब यता इङ्गेजमेन्ट गर्ने कुरा आउँदैन, एक वर्ष त जुठै लाग्यो भन्ने चाहिँ अब
नराम्रो लाग्यो, किनभने हाम्रो पनि यता साइडमा एउटा एकदम मिल्ने दिदी हुनुहुन्थ्यो, उहाँ पनि अस्तिसम्म हड्डाकड्डा हुनुहुन्थ्यो, एज पनि धेरै भएको थिएन, हार्ट एट्याक आएर बित्नुभयो होइन। तपाईँको अनि जस फोन गर्नु पर्थ्यो नि त, यस्तो यस्तो भयो भनेर हामी पनि आउँथ्यौँ नि त साथ दिनलाई।
त्यो भन्दा नि तर यस्तो थियो अब धेरै रसहरू थियो, कहाँ के के। म त फर्स्टमा त अब यहाँ आइपुग्नलाई ढिला भयो, त्यता भइसकेपछि फेरि यता मम्मीहरू गइरहेको, ठुलो मम्मीहरू गइरहेको, त्यो स्याड भाइबमा त्यो यादै पनि भएन।
अहिले कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
घरमै हुन्छ, सँगै बस्नुपर्छ नि त सबैजना उतापट्टि।
ए ए फोन उठाउनुहुन्छ?
हजुर भर्खरै नि त्यहीँबाट आएको।
फोन उठाउनुहुन्छ अहिले नभए त मलाई फोन नम्बर प्रोभाइड गरिदिनु ल, म एकचोटि कल गर्छु उहाँलाई। अनि त्यसपछि जे जसो भए पनि अनि फोन गरेर भनिदिँदा हुन्छ नि त मलाई, किन यहीँ आइराख्नु टाइम, यो बेला त परिवारसँग टाइम हुनुपर्ने हो नि, परिवारलाई टाइम दिनु पऱ्यो नि त।
हजुर अब त्यही भएर नि त्यो तपाईँसँग डिस्कस गरौँ भनेर हो, घरबाटै आएको हामी पनि अहिले, किनकि अब बेलुका बेलुका पनि भयो, खानासाना खाएर एकछिन तपाईँलाई नि के गरौँ डिस्कस के गर्दा हुन्छ, किनकि अब अस्ति हामीले कुरा गरेर यसरी इङ्गेजमेन्ट हुने कुरा भइरहेको थियो, सबै तयारी पनि थियो। अब सँगैसँगै अब हजुर हामी विदेशी, अफकोर्स फ्यामिलीको कुरा पनि भयो हाम्रो, त्यति गर्दा गर्दाखेरि अब हामी सबैजना मम्मी ड्याडी बसेर कुरा गऱ्यो एक वर्षको लागि अब यताउति गरेर पोस्टपोन भनौँ न, अब के पोस्टपोन भन्ने कुरा आयो। अब त्यो भइसकेपछि सँगैसँगै अब फेरि परिवारको कुरा गर्दाखेरि यताउति अब इङ्गेजमेन्ट पनि नहुने यताउति भएपछि यसलाई पनि जाने भन्ने कुरा निस्क्यो फ्यामिली डिस्कस गर्दाखेरि अलिकति, किनकि यसको डिसिजनमा भन्दा पनि एक्चुली राइट डिसिजन गर्नु चाहिँ त्यति बेला डिसिजन त अफकोर्स यसले लियो नजाने भनेर त्यही हिसाबले पनि गऱ्यो नि त।
फेरि
वान अफ the factor was कि छुट्टिन्छ हामी भन्ने डरले हो, अब त्यही डरले अब भइसकेपछि अब इङ्गेजमेन्ट पनि मिल्दैन, बिहे पनि मिल्दैन एक वर्ष भनिसकेपछि।
अनि के रोशिका अस्ति नजाने भन्दै थियो, अहिले के फेरि?
अब फेरि फ्यामिलीसँग कुरा गऱ्यो,
यस्तो हो, उहाँको फ्यामिलीसँग नै कुरा गरेँ। म बस्नुको कारण त अभियसली इन्गेजमेन्टकै लागि थियो नि त। अब त्यो नै नहुने भएपछि अब हामीले चाहेर पनि हुँदैन क्या, फ्यामिलीको अगेन्स्ट त जानु मिल्दैन। पहिला पनि हाम्रो के भएको थियो भन्दाखेरि इन्गेजमेन्टकै तयारी गर्दाखेरि पनि ठ्याक्क 2 मन्थ्सपछि चाहिँ मिल्ने थियो क्या, उहाँकै फेरि अर्कै होइन आफ्नै मान्छे बित्नु भएको थियो, अनि त्यतिखेर नमिल्ने भएर ठ्याक्क 2 मन्थ्सपछि चाहिँ मिल्थ्यो। अनि अहिले त्यो खुलिसकेर पनि फेरि हजुरआमा नै बित्नुभयो। अनि अब बसेर भन्दा पनि बरु अब उहाँले पनि अप्लाई गर्दै हुनुहुन्छ आफै नै, डिपेन्डेन्टमा भन्दा पनि आफैले गर्नुहुन्छ भनेर। अनि उता मेरो फ्यामिली भन्दा पनि बढी चाहिँ उहाँकै फ्यामिलीले मलाई हुन्छ नि जाऊ बरु करियर नबिगार होइन, हामी साथमा छौँ भनेर। अब मम्मी उहाँकै मामुसँग नै कुरा गरेँ, मेरै फ्यामिलीसँग नै कुरा गरेँ, अनि जाऊ होइन त्यस्तो भनेर भन्नुभयो।
अनि यो के अरे यो कता कता बुकिङहरू गर्नुभएको थियो पार्टी प्यालेसदेखि? पार्टी प्यालेसमा टेन्सन भएन, चिनेकी हो होइन, आफ्नै हो जस्तो भनौँ न।
त्यो नै अब सबै क्यान्सल गर्नुपर्ने हुन्छ कि
के अरे अनि सुनहरू यताउति पेमेन्ट गर्नुभएको थियो एडभान्स?
हाफ पेमेन्ट गरे हो, सुनहरू त राख्दाखेरि त्यही पछि युज गरे भइहाल्यो त्यो भन्दा नि। अब त्यो अब डेकोरेसनदेखि लिएर यताउतिहरू ड्रेसहरू पनि त राख्दा
डेकोरेसनमा कति कति छोड्नु भएको थियो?
50% चढाएको थियो, 60,000।
ए ए डेकोरेसन त त्यो त्यहाँ हाम्रो आलमकै दाइले सजेस्ट गर्नुभयो होला होइन?
हजुर।
ए त्यसो भए त्यो त म त फिर्ता ल्याइदिनु सक्छु त्यो पेमेन्टहरू त, त्यस्तो त गर्नु पर्दैन थियो किनभने अब ठिकै छ।
त्यहीँबाट सजेस्ट गरेर अब सबैतिर जानुपर्ने छ।
अब के भन्नु, अब केही भन्नै सकिँदैन। अनि पोस्टहरू गर्नुभएको छ त फेसबुकहरूतिर यताउति?
हजुरआमाको।
पोस्ट भन्दा पनि त्यो रेस्ट इन पिस आफन्तहरूलाई थाहा होस् भनेर,
अनि श्रद्धाञ्जली दिनुभयो नि? ए
किनकि सबैजना कति टाढा टाढाको सबैजनासँग नम्बरहरू हुँदैन, कन्ट्याक्ट हुँदैन नि त।
फेरि हामी कस्तो भयो भन्दाखेरि हामी बाहिर थियौँ नि त, अनि त्यसपछि ठ्याक्कै यता हजुरआमा त्यस्तो भइरहेको थियो, बिरामी त हुनुहुन्थ्यो, तर पनि त्यस्तो भन्नाले अब उहाँ बित्नै हुन्छ भन्ने त्यो थिएन नि त, होप त थियो नि त रिकभर हुन्छ भनेर। अन्त हामी बाहिर थियौँ, अनि ठ्याक्क मम्मीको राति 12-1 बजीतिर फोन आएको थियो हामीलाई। अनि त्यसपछि त बित्नु हो भनेर भन्नुभयो। अनि चाहेर पनि आउन सकेनौँ कि अब उहाँले ड्रिङ्क पनि गरिरहनु भएको थियो, ड्राइभ गर्ने कुरा भएन। अनि फ्लाइटमा पनि आउन सक्थ्यौँ तर फ्लाइट थिएन अभियसली। अनि
मलाई एकजनाले चाहिँ भनेको थियो, तपाईँहरूकै साथी होला सायद होइन, के अरे हाम्रो कुन कन्टेस्टेन्टको यस्तो को बित्नु भयो भनेर भनेको थियो, म स्योर चाहिँ थिइनँ होइन।
हजुर।
ए यो यस्तो रहेछ। फेरि यस्तो हुन्छ नि त, कस्तो हुन्छ भन्दाखेरि अब तपाईँ यो सोमा आउनुभयो, तपाईँलाई सोको भन्यो, स्क्रिनिङ पनि गरिरहेको हुन्छौँ हामीहरूले, खिचेका हुन्छौँ। अनि भोलि गइसकेपछि त अब फेरि यस्तो मान्छेले पत्याउन गाह्रो हुन्छ नि त, बुझाउन गाह्रो हुन्छ। अब तपाईँ त्यत्रोसँग पुगिसकेको मान्छे फेरि लास्ट मोमेन्ट आएर त्यो यस्तो उस्तो होइन, अब गर्दैनौँ भन्दाखेरि त होइन, अब अडियन्समा पनि त अलिकति इम्प्याक्ट पर्छ होइन।
हजुर हजुर
हजुर।
त्यो
हुन त त्यसले गर्दाखेरि तपाईँको मायामा चाहिँ कमी त म देख्दिनँ होइन, त्यो त हुन्छ कहिले, किनभने हाम्रै पार्टी प्यालेसमा पनि कति क्यान्सल हुन्छ होइन, जस्तो कति 1000-1500को पार्टीहरू पनि गइरहेको हुन्छ क्या, लास्ट मोमेन्ट आएर के भइन्छ कसो भइन्छ त्यो त हामी बुझ्छौँ होइन।
हजुर।
तर पनि
त्यो त हामीले सोचेको नि थिएनौँ नि त। अब यसरी हजुर हामीले चाहिँ के सोचेको थियौँ भन्दा हजुरआमाको इच्छा पनि थियो क्या होइन, अब एउटा नाति हो, जे भए पनि बिहे गरोस् होइन, आफ्नो बुहारी हेर्न, आफ्नै होइन नाति हेर्न पाओस् भन्ने जस्तो थियो हजुरआमाको पनि। तर अब उहाँकै खुसीको लागि हामीले गरि नै रहेको थियौँ, तर अचानक अब यस्तो भयो, त्यो सोचेको पनि थिएनौँ हामीले। अनि
अब सर त्यो पनि हो, अब तपाईँले भनेको कुरा ठिक हो। त्यसमा बाहिरबाट हेरिँदाखेरि अब नाटक गरे हो कि भन्ने कति भने पनि छ होइन, त्यो I think स्वाभाविक पनि हो, देख्दाखेरि त्यस्तो देखियो भन्ने कुरा आउला सायद। अब यस्तो के हुन्छ भन्दाखेरि एउटा कपालले इङ्गेजमेन्ट भनेको सानोतिनो कुरा होइन, एउटा कुरा सोमा आएर इङ्गेजमेन्ट गर्नै पर्छ भन्ने केही पनि त्यस्तो डिमान्ड छैन। हामीले आफै नै कुरा गरेर, परिवारसँग कुरा गरेर डिसिजन लिएर नै ल गरौँ न त, किन ढिला गर्ने भन्ने हिसाबले आफै डिसिजन लिएको। यसमा न तपाईँले फोर्स गरे हो, हामीले डिसिजनले गरेर न सोमा अब त्यो यो नै गर्नै पर्छ भन्ने पनि क्याटेगोरी त छैन होइन, त्यो पनि छैन।
छैन।
अब त्यति सबै भइसक्यो। अनि त प्लस I think यो सोसियल मिडियामा आएर पब्लिकमा आएर अनाउन्स गर्नु भनेको इङ्गेजमेन्ट ठुलो कुरा हो I think मेरो लागि चाहिँ होइन। अब ठुलो कुरा हो, सँगै सँगै अब नाटक गरेर त्यस्तो इज्जतै फाल्ने काम चाहिँ मबाट चाहिँ हुँदैन सर। किन भन्दाखेरि जति पनि मैले डिसिजन लिएँ नि यो गर्ने, हाम्रो मन मिल्यो, मलाई लाग्यो उनै हो मेरो पार्टनर। मैले सुरुको दिन पनि भने हो, मलाई राम्रो खोजे जस्तो पार्टनर म बिहे नै गर्छु भनेर नै आएको हो। म सुरुदेखि नै म कपाल बन्छु भनेर मलाई बिहेको लागि भनेको, मैले पहिला पनि भनेको छु, मलाई बुढी भन्दा पनि मेरो बच्चाको लागि आमा चाहिएको हो एउटा खालको। त्यस कारण सबै कुरा यसमा देखेँ, धेरै कुराहरू पनि चेन्ज भयो ओभर टाइम होइन। अब यत्रो सोसियल मिडियामा अनाउन्स गरेर लास्टमा अब त्यो क्यान्सल गर्नु भनेको त्यो नौटङ्कीको लागि मबाट चाहिँ हुँदैन सर। जति जे भने इज्जत आफ्नो ठाउँमा छ, त्यो जति के पनि कमाउन सकिँदैन, बल्ल तल्ल कमाएको इज्जत हुन्छ। सो अब मेरो परिवारको, अब हामी दुईजनाको परिवारको कुराहरू आउँछ यसमा। त्यो कारण किनकि मैले डिसिजन किन इङ्गेजमेन्ट गर्ने यो सबै किन गरेँ भन्दा किनकि एक्चुअली नै गर्ने नै भनेर गरेको हुन्छ त्यो कुरा त। अब फेरि गर्ने नै भनेर हामीले पेमेन्टहरू पनि गरेको छ, म तपाईँलाई देखाइ पनि दिन्छु सबै पेमेन्टहरू, तपाईँलाई म मेसेज पनि पठाइदिन्छु, सबै स्क्रिनसटहरू पठाइदिन्छु।
पेमेन्ट गरेको छ स्क्रिनसट?
अब सब पेमेन्टहरू पनि सबै भइसक्यो, म तपाईँलाई देखाइ नै दिन्छु। किन भन्दाखेरि सबै अनलाइनै ट्रान्जेक्सनमा गरेको हामीले, तपाईँले चिनजानको आँगनमै गरेको हो, त्यहीँ गऱ्यो।
कहाँबाट गर्यो? ए
किन भन्दाखेरि हामीलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले हो। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि ठ्याक्कै ट्रान्जेक्सन पनि छ,
सरलाई हालिदिँदा नि हुन्छ।
तपाईँलाई म स्क्रिनसटहरू पनि पठाइदिन्छु। यसको भयो, फेरि यसको कता थियो 2 दिनमा होइन, होइन यस्तो हो नि त।
होइन, यति धेरै कन्भिन्स गरिराख्नु पर्दैन मलाई, किन कन्भिन्स गर्ने र?
I think मैले तर्फबाट क्ल्यारिफाई दिनुपर्छ भन्ने किन अब किनकि तपाईँले हाम्रो यति माया गरेर भरोसा गरिसकेपछि मेरो पनि यति त्यो बन्छ कि त्यो यो चाहिँ हो है भन्ने तपाईँलाई क्ल्यारिफाई चाहिँ आफै गर्नुपर्छ। तपाईँले नभने पनि नि तपाईँलाई म पठाइ पनि दिन्छु सबै वाट्सएपहरूमा, अनि तपाईँले आफै पोस्ट पनि गर्नुहुन्छ यदि चाहनुहुन्छ भनेदेखि। त्यो पनि अब त्यो ब्याङ्क अकाउन्ट डिटेल्सहरू काटेर गर्दा पनि हुन्छ, मलाई छैन।
होइन, यति धेरै त गर्नु पर्दैन, यस्तो हुन्छ अब
अनि किन भन्दाखेरि मैले कति कुरा सुनेँ कि तैँले नाटक गरेको यताउति भन्यो, त्यो नराम्रो लाग्दो रहेछ कि सर। किन भन्दा मनबाट माया गरेर त्यो गर्छु भने एक दिन सबैले बिहे गर्ने हो, त्यसमा अघि बढ्दा बढ्दै नै अब यस्तो इन्सिडेन्ट भयो भनेर अन्त त्यही पनि अब अरूको मुखबाट सुन्दाखेरि अलिकति चित्त दुख्ने रहेछ कि सर, के भन्छ जति जे भने पनि अब जति नै नराम्रो लाग्दैन भने नलाग्ने रहेछ।
त्यस्तो गर्नु। कसले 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 के कसले केही मजाक गर्यो र कस्तो के कोही कन्टेस्टेन्ट?
यस्तो मजाक भन्दा पनि अलिकति नाटक गरेको तिमीहरूले यताउति भन्ने भन्यो। अनि त्यो बेला किन नाटक गर्नु पऱ्यो, यत्रो इङ्गेजमेन्ट कुरा त भन्ने गर्नुपर्ने नै थिएन भन्ने हो। हामी आफै गऱ्यो नि त, सबैले इङ्गेजमेन्ट गरिरहेको छ नि त, धेरैको नि त टुट्छ नि त बाहिर पनि। तपाईँले भने जस्तो पार्टी प्यालेसमा क्यान्सल हुन्छ, बुकिङहरू यताउति, कोही बित दिन्छ, यस्तो हुन्छ, त्यो त नाटक त होइन नि त। त्यो त डिफ्रेन्स के भयो भन्दाखेरि हाम्रो चाहिँ अलिकति सोसियल मिडियामा आयो, पब्लिकली आयो, त्यसले गर्दाखेरि चाहिँ भन्ने ठाउँ पायो भन्ने क्या। अनि मलाई चाहिँ क्ल्यारिफाई गर्नु मन छ कि त्यो नौटङ्की गरेको होइन, मबाट हुँदा नि हुँदैन त्यो। सोलाई रेस्पेक्ट छ, अब सोको एउटा त्यसको लागि इज्जतै फाल्ने चाहिँ त्यो चाहिँ गर्न सकिँदैन सर।
कसले भने? हामीले कन्टेस्टेन्टहरूले भने जस्तो होइन नि त्यस्तो।
त्यस्तै त्यस्तै हो अब इन्डाइरेक्टली भने
टाइटलको लागि भन्ने पनि आएको थियो।
कसरी भने अनि त्यसो यस्तो यस्तो कुराहरूमा पनि मजाक गर्छ नि त कसैले, होइन?
होइन सर, यस्तो हो, नराम्रो त के भन्नु सर होइन, अरूलाई नराम्रो भन्नु भन्दा नि कतिजना इन्सेन्सिटिभ मान्छेहरू छ कि कतिवटा कुराले कसलाई ट्रिगर गर्छ भन्ने कुरा नसोचिकन बोल्नेहरू पनि छ। त्यो बोल्दाखेरि प्याचो बोल्दाखेरि उनीहरूलाई केही लागेन होला, उनीहरूलाई जिस्क्यासो लाग्यो, तर हामीलाई त पेज पर्छ नि सर। म भर्खर हजुरआमा बितेको, अब अफकोर्स मसँग क्लोजै हुनुहुन्थ्यो, सानोदेखि हजुरआमाले हेर्नुभएको मलाई होइन, ठुलो भएपछि अब अर्कै घरमा बस्नुहुन्छ, त्यही भएर हो। अब यताउति थियो डिफ्रेन्सेस जति भए पनि त्यो मलाई के भने भए लाग्दैन थियो कि सर, अलिकति त्यो मेरो हजुरआमा बितिरहेको छ त्यो पीडा नबुझेर तिमीहरूको नाटक हो तिमीहरू यताउति भन्दाखेरि त्यो मनमा लाग्यो। अरू भन्दा नि यति बेला अरू केही रिजनले भने अब हो ठिक छ हो तैँले भनेको राइट हो भन्ने पनि लाग्थ्यो होला मलाई पनि होइन। अब यो र म छुट्टिने डिसाइड गरेर अहिले आएर भन्दाखेरि त्यो भनेको सुहाउँथ्यो क्या सर। तर एउटा मान्छेको कोही बितेको छ भने त्यति पनि नबुझ्ने, इन्सेन्सिटिभ भएर दुनियाँ नाटक यताउति भन्ने कि चाहिँ अब त्यो चाहिँ मलाई रिस उठेको कुरा पनि हो। मैले अलिकति रियाक्ट पनि नगरेको किन भन्दाखेरि मन छैन भनौँ न अहिले त्यो के कुरा दिमागमा खेलिरहेको छ के गर्ने
यस्तो हो नि त, हाम्रो सो भने कपाल बनाउने सो, तपाईँ कपाल छुटिनु भएको छैन नि त, मेन कुरा त्यही त हो।
छैन। हाम्रो कपाल छुट्टिँदैन।